मजाले निकालिदिन्छ अरे नि त, राम्ररी राम्ररी निकालिदिन्छ अरे। लु त फोटोसुट हुँदैछ यहाँ अहिले है। निनी भाउजूहरू अनि यता फोटोसुट अब बुबु सनी दादाले चाहिँ फोटो खिचिदिनु हुँदैछ। अनि अहिले भन्दा चाहिँ गेटको नजारा चाहिँ यस्तो छ है। गेट चाहिँ यसरी बनाएको छ, सिम्पल तरिकाले मजाले बनाएको छ क्या, दामी छ है। अगाडिबाट म देखाउने छु गेटको तपाईँलाई। गेट चाहिँ यस प्रकारले सजाएको छ, सिम्पल तरिकाले मजाले सजाएको छ। के भने यो माथिको खरको चाहिँ एक्स्ट्रा निकालेको छ, युनिक एकदमै मजाको भएको छ, मजाले सिम्पल मजाको देखेको छ। भाइहरूको डेकोरेसन मान्नुपर्छ, भाइहरूको मेहनत है, भाइहरूको आइडियाले यस प्रकारले बनाएको छ। भाइहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि अब चाहिँ यहाँ भित्रको म मन्दिरको भित्रको नजारा देखाउने छु। म चाहिँ यहाँ भित्र जाँदैछु। अघिदेखि मैले चाहिँ भिडियो पनि बनाउनु पाएको थिइनँ। सो के हो भन्दा चाहिँ अघिदेखि हामी चाहिँ धेरै इन्गेज थियौँ क्या। अघि चाहिँ यस्तो ज्यादा दर्शन गर्न भक्तजनहरू यस्तो ज्यादा आएको थियो। अन्त हामीले चाहिँ एकदमै काममा खालि बिजी थियो है, एकदम इन्गेज थियौँ भनौँ है, फ्री भएको थिएन। र अहिले फ्री भएर चाहिँ यहाँ निनीहरू पनि, निनी भाउजूहरूले पनि अहिले चाहिँ फोटो खिच्नु पायो भनौँ। अघि चाहिँ इन्गेज हुनुहुन्थ्यो भाउजूहरू पनि, निनीहरू पनि। र अहिले चाहिँ अब खाली छ र चाहिँ अब भनौँ है, अलिकति फ्री भएर चाहिँ फोटो खिच्दै रहेछ। र म भने चाहिँ अब पर मन्दिरको नजारा, मन्दिरभित्र मन्दिर परिसरको तपाईँलाई म देखाउनु छु है। अघि त्यस्तो ज्यादा इन्गेज थियो भनौँ न, अब दर्शन गर्नुहरू आउनु भक्तजन आउनेहरू चाहिँ यस्तो ज्यादा थियो होइन। र अहिले चाहिँ अलिकति भए पनि अब खाली भएको छ। र म पनि अहिले चाहिँ अब फ्री भएर चाहिँ यसो अहिले है मन्दिरको भ्लग गर्दैछु, बनाउँदैछु। र नमस्ते, फेरि पनि सम्पूर्णलाई स्वागत छ गाउँले जिन्दगीमा। र साथै महाशिवरात्रि पूजाको सम्पूर्णलाई शुभकामना छ है। सबैजनालाई भोलेनाथले आशिष दिउन् है। र आज चाहिँ यहाँ चाहिँ हामी चाहिँ सधैँ जस्तो सधैँ वर्ष जस्तो नि हामीले चाहिँ भव्य रूपमा पूजा गरिरहेको छौँ यहाँ। यस्तो छ यहाँको नजारा है। सधैँ जस्तो नै हामीले भव्य रूपमा पूजा गरिरहेको छौँ यसपालि पनि। र सधैँ नै है यसरी नै भव्य रूपमा हामीले गर्दै जाउँ है पूजा। पूजापाठ गर्नु चाहिँ एकदमै राम्रो हो, गाउँमा सुख शान्ति हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सो मेरोबाट चाहिँ मेसेज सबैजनालाई त्यही नै छ। ल, यहाँ चाहिँ हाम्रो किचन, जस्तै यहाँ चाहिँ अब अहिले भण्डारा बनिँदैछ भनौँ है। आलुदम, खिचडी, खिरहरू यहाँ नि बनाएर चाहिँ यहाँबाट चाहिँ हामी यहाँ पर लाँदैछौँ नि त। यहाँ पर लगेर चाहिँ भक्तजनहरू आउनेहरूलाई चाहिँ यहाँ राखेर चाहिँ होइन, हामीले यहाँ राखेर चाहिँ वितरण गर्दैछौँ यहाँ पर भण्डारा। सो अहिले सबैजना बिजी नै थियो। अहिले चाहिँ अब अलिकति भए पनि अब रेस्ट पायो भनौँ। अघिसम्म चाहिँ यस्तो ज्यादा इन्गेज यहाँ है किचनमा पनि। अनि अहिले भने यहाँ माथि चाहिँ मन्दिरमा चाहिँ हवन चलिरहेको छ, हवन हुँदैछ है। अनि म अब चाहिँ यहाँ माथि तपाईँहरूलाई मन्दिरको पनि नजारा म यहाँ माथिको देखाउने छु। यहाँ माथि मन्दिरमा चाहिँ अहिले हवन भइरहेको छ है। र म चाहिँ अब यहाँ माथि जाँदैछु, म यहाँ माथिको देखाउने छु है। मजाको छ नि यहाँ जग्गा चाहिँ एकदमै है, एकदमै हुन्छ नि, एकदमै शान्ति है, एकदमै हुन्छ नि वर्णन गर्नु है कसरी गरौँ है। यहाँको जग्गा चाहिँ यति साह्रो अब हुन्छ नि, यति साह्रो बेस्ट छ भने, यति साह्रो अब हुन्छ नि राम्रो छ क्या जग्गा चाहिँ, प्लेस चाहिँ।
मन्दिर बनाउने जग्गा छ है
एकपल्ट। ॐ भूर्भुवः स्वः तत्सवितुर्।
बुबु पऱ्यो लास्टमा बुबु? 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 आफै परिदिएको? ठिकै छ, ठिकै छ। सर्वजित धुरा दिव्यज्योति परिवार है को सदस्यहरू चाहिँ एकदमै हुन्छ नि, एकदमै एक्टिभ भनौँ है। अहिले सफल भयो, अहिले पनि है, पूजा एकदमै भव्य रूपमा गर्न सक्यो है। एकदमै सदस्यहरू चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। काम भनेको चाहिँ सबैजना मिलेर है, युनिटी is भन्छ नि, के भन्छ नि, एकता नै महान भन्छ नि, सबैजना मिल्यो भने चाहिँ सबै कुरा हुन्छ है। अहिले सक्सेस भयो, एकदमै राम्रो भव्य रूपमा गर्न सक्यौँ। अनि अहिले यस्तो भएर है, काकी अनिमताहरूले चाहिँ यहाँ जुठोबाट माझ्नु हुँदैछ। सबैजना बिजी छ भनौँ है, आफ्नो आफ्नो काममा लागि परेको छ भनौँ। अहिले सबैजना बिजी नै छ। बुबु, नानालाई देऊ न टर्न अन्त। अघि त माया लागेको थियो म त किचन लाइनमा है, कस्तो बिजी भएको, आम्माम, भयङ्कर अलिक इन्गेज, मैले त के गर्नु पाइनँ हुन्छ नि, एकदमै अब इन्गेज, यता ओसार्दा उता है, कस्तो भएको थियो अघि होइन दिउँसो भने त एकछिन त। पर भाउजू निनीहरूलाई पनि कस्तो माया लाग्यो पर कि उयोमा स्टोरमा। एकछिन पनि लिँदैन हुन्छ, एकछिनमा प्लेट उयो भएको, खाली भएको होइन, नभएको के प्लेटहरू। के? भाउजूको चाहिँ एकदमै हुन्छ नि मिठो चिया चाहिँ लास्ट इयर पनि भाउजूले बनाउनु भएको थियो, एकदमै हुन्छ नि मान्छेबाट चाहिँ एकदमै हुन्छ नि कमेन्ट चाहिँ एकदम मिठो पोजिटिभ एकदम मिठो आएको थियो कमेन्ट। अहिले पनि भाउजूले बनाउनु हुँदैछ, आज पनि बिहानदेखि अब भाउजू नै छ चियामा, एकदमै मिठो बनाउनु भएको थियो लास्ट इयर पनि है। र योपालि पनि भाउजूले एकदमै अब बिहानदेखि एकदम दुःख गर्नुभएको छ, भाउजूलाई पनि धेरै धेरै धन्यवाद छ है। नेक्स्ट इयर पनि भाउजू नै हुन्छ है, भाउजूलाई धेरै धेरै धन्यवाद छ हामी। मजाले लगाइदिउ, मजाले। लु, लु, लु। आशीर्वाद दिनु पऱ्यो, आशीर्वाद। आशीर्वाद नदिएको आशीर्वाद? ए, दिँदैन छ टिका लगाएर आशीर्वाद चाहिँ। माइजूहरूले पनि भर्खरै टिका लाउने समय पायो भनौँ है, एकदमै बिजी माइजूहरू पनि अघि चाहिँ। र अहिले चाहिँ अब टिका लाउने समय पाएर चाहिँ माइजूहरू गर्दै हुनुहुन्छ माइजू? चिया पिउनु भएको तातो है।
तपाईँ चाहिँ के गर्दैछ?
फेरि उसिन्नु भएको अनि त आलु? आलु फेरि उसिन्नु भएको? पुगेन अघिकोले? कि बेलुकाको लागि गर्नुभएको? अघि त माया लाग्यो नि साँच्ची, किचनको पनि भयङ्कर माया लाग्यो, पर स्टोरको पनि भयङ्कर माया लाग्यो, बिजी ज्यादा क्या, आम्मा इन्गेज। खिर पनि उयो बनाउनु भएको नयाँ?
खिर अघि कहाँ बनाएको नि हौ? बनाउँदै गरेको नि,
होइन, ठिकै छ।
देवालयमा उपस्थित भइदिनु निम्ति पनि हामी आग्रह गर्दछौँ, किनकि अबका केही क्षणमा नै
भाउजूले कति फ्लास जस्तो बनाइसक्यो चिया अन्त यता भाउजूले खालि चिनीको। आम्मामा पुसै, पुसै, दामी। मन पर्यो, दामी, दामी। लु त पुसै मजाले। मास दिनुहुन्छ पुसै? मास दिनुहुन्छ? हुन्छ, हुन्छ, हुन्छ।
ओम श्री साईराम, हर हर महादेव। र विशेष गरी हाम्रो डाँडागाउँ निवासी किशोर लिम्बू है, जो उहाँको जो एउटा जेठी है, सुपुत्री सुश्री जेनीहाङ लिम्बू, जो जुन चाहिँ यो 1-1.5 वर्ष अघि उहाँको एउटा आकस्मिक निधनले हामीमा एउटा शोक छाएको थियो र उहाँको परिवार परपक्षबाट हामी हात्तीसुरे देउराली सिद्धेश्वर धाममा हामीलाई एउटा उहाँहरूले घन्टी प्रदान गर्नुभएको छ र यस घन्टीलाई हाम्रा अति आदरणीय गुरु श्री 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 दिछेन दोर्जेको बाहुलीबाट हाम्रा जो हामी समक्ष अहिले हाम्रो नानी जेनीहाङ लिम्बू हामी समक्ष छैन र उहाँको चिर आत्मा शान्तिको निम्ति श्री आदरणीय गुरु दिछेन दोर्जेको पक्षबाट उहाँले ग्रहण गर्नुहुँदैछ। धन्यवाद। अवश्य नानीहरूको निम्ति म उहाँहरूलाई, नानीहरूलाई एउटा गाइडेन्स गरेर नानीहरूको निम्ति उहाँ नानीहरूलाई भजन कीर्तन एउटा प्र्याक्टिस सेसन गराउँदैछु र हामीलाई केही सरसामग्री वादक केही हामीलाई एउटा आवश्यकता भएकोले दादाले केही हामीलाई एउटा कुनै पनि चिज तपाईँले लिएर
टीका लाउने जति चाहिँ निक्लिहाल्नुहोस् कि यता यताबाटै निक्लिनु, यता।
तातो पनि भयो है।
महाबलं त्वनेत्रं वन्दे रक्षे माचल माचलः। बद्धो बलिराजा दानेन महाबलं त्वनेत्रं वन्दे रक्षे माचल माचलः। अलिक कस्नु ट्याप्पै हुन्छ नि त फेरि।
रिकी डोरी चाहिँ यता ल।
यहाँ छ रिकी डोरी लाउँदै त।
यहाँ छ, यहाँ छ, लोटा नि डल्लै।
मलाई पैसा पर्दैन। पर्दैन त, हस्। बद्धो बलिराजा दानेन महाबलं त्वनेत्रं वन्दे रक्षे माचल माचलः।
उयो छ नि धुपु।
नचिप्याउनुहोस् है त्यहाँ। करेन्ट लाग्छ। त्यहाँ चार्ज हुन्छ, अब यहाँ दुईजना छ, कसरी चार्ज गर्नु मैले? हुँदैन, त्यो हुँदैन, चार्ज गर्नु हुँदैन त्यहाँ। यहाँ अब आजै लाउनुपर्छ त्यहाँ। घरमा गएर लाउनु।
महाबलं त्वनेत्रं वन्दे रक्षे माचल माचलः।
जानु छैन खाली भयो।
बुबु हेर, यसो चेप्ने खालको बनाउनु भयो, ठाडो चिरेर चेप्ने खालको बनाउनु। अहिले चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ लाइटको काम गर्दैछौँ, लाइट जुगाड गर्दैछौँ है। यहाँ नयाँ मन्दिरमा आज भजन, साई मण्डलीद्वारा यहाँ नयाँ मन्दिरमा भजन गरिने रहेछ। अनि लाइटको अलिकति प्रब्लम भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अहिले लाइट बनाउँदैछौँ है। म राजु दा पुसाइँ पनि हुनुहुन्छ। अनि यहाँ मामाहरू, मामाले चाहिँ विशेष गरी मामाले जोड्नु हुँदैछ। मामा चाहिँ अब भनौँ लाइनम्यानै भनौँ है, लाइनको काम गर्नुहुन्छ र चाहिँ मामाले जोड्नु हुँदैछ। अनि म राजु दा चाहिँ यहाँ बाँसमा लगाएर चाहिँ अब ठ्याप्पै हाल्यो त। चिरेको छ होइन चिर्नु त, फेरि त्यो फाट्दैन भयो, च्यातिँदैन तारो। अलिक चिर न, भएन भने छ त बामफोक। हुन्छ। माथि जाऊ त, तान्नु त तिमी भयो, म यहाँ राखिदिन्छु।
लु त, लु त, यो अल्झाङ न पहिला।
जाऊ न तिमी माथि उयो तार तानो न माथि
त्यो त भइहाल्छ नि अहिले तान्दा कि।
यो ए, बुझेँ, बुझेँ बाबा। आलु फेरि हो। आलु। आलु फेरि।
अब बेलुका बस्नु त एकदमै पिरो।
हजुर। राति बस्नु है।
निन्द्रा भातमै। आज त अब बस्नु पर्यो।
सुत्नु भएन नि है। र आलु पनि अब यो नेक्स्ट बनिँदैछ भनौँ है। यहाँ खिचडी पनि नयाँ यहाँ भनौँ है, खिचडी पनि बनिँदो रहेछ फेरि। पुसाइँले बनाउनु हुँदैछ। अनि साथै यहाँ बुबु खिर बनेको फेरि?
मान्छे चल्दैन
हजुर, एकदम। आज त अन्त पूजा दर्शन गर्नु आउने पनि है बुबु है। दिउँसो त कस्तो अन्त इन्गेज। ठिकै छ, राम्रो। बुबु जानु। चक्कु माथि छ त अन्त, कहाँ मैले लिइनँ। राब्देन दालाई सोध त। कसले लग्यो अन्त भनेपछि? सोध न एकपल्ट। म हेरिदिन्छु, आऊ त बुबु। बुबु। यहाँनिर त उयो थियो नि, सानो चेप्स छ, चक्कु छ। अघि लगेको थियो नि माथि। होइन, अर्को छैन, अर्को सानो। अघि माथि लगेको थिएछ नि। उयो दिनुहोस् त उयो। हौ त्यो, हौ त्यो, हौ त्यो। हुन्छ होला हौ सायद। हुन्छ है बुबु। म गएर। हाँ?
कि अर्कै हो यो?
अर्को हो नि, त्यो अघि सानो थियो। लगिदेऊ न, हुन्छ हुँदैन भएन भने चेन्ज गर्दा भयो नि।
आलु छ त, यो कराईमा हो यो।
बरु उयो गर्दैन एकछिन।
हालिदिनु?
तताइदिएको ल यो।
हालिदिनु आलु?
अँ, आलु हाल्नु।
ढक्कन चाहिँ उतै पक्र त। हौ त्यहाँ माथि राख।
केले हाल्नु? उयो खै? उयो खिर चलाउँदैछ कि?
कति बुबु?
स्टिलको थाल नि त।
फुलै?
एक यो
ल, हुन्छ है। त्यहाँ माथि ढक्कन राखिदेऊ त। ल। छैन भाइहरू अन्त? भाउजू? भाइहरू छैन?